ल, एडभान्स ग्रामर अन्तर्गत हामी फुलक्युचिक थोङ्सामा छौँ। फुलक्युचिक थोङ्साको अन्तिम च्याप्टर आज अन्तिममा स फुलक्युचिक। अब हावा नर्मल्ली खासै इक्जाममा आउँदैन, तपाईहरुले याद गर्ने भनेको एउटा ब फुलक्युचिक याद गर्नु होला, ब फुलक्युचिक है इक्जाममा आउने त्यही हो। अर्कोमा र फुलक्युचिक, र फुलक्युचिक याद गर्नु होला। त्यसै गरी द फुलक्युचिक, द फुलक्युचिक याद गर्ने। अनि त्यसपछि तपाईहरुले याद गर्ने कुरा भनेको रु फुलक्युचिक, यो इक्जाममा आइरहन्छ, नर्मल्ली आउने कुराहरू हुन् यी रु फुलक्युचिक। र अर्को भनेको तपाईहरुले स फुलक्युचिक, स फुलक्युचिक। ल, अब यति नियम पढ्नुभयो भने एउटा क्वेसन तपाईहरुले बिगार्नुहुन्न, स फुलक्युचिक हेर्नु होला। अब आज हामी पढ्छौँ स फुलक्युचिक र आज यो भिडियोमा कसरी इक्जाममा आउँछ त्यो मिचुलछिन फुबुन पनि नमुना प्रश्न सहित भिडियो छ, ध्यान दिएर हेर्नु होला। अब स फुलक्युचिकमा जाउँ। ल हेर्नुहोस्, स फुलक्युचिक भनेको स अनियमित, स हट्ने क्रिया। अब यसमा पनि के हो त भन्दा भवेलबाट सुरु भएका व्याकरणहरूमा के हुन्छ त स हट्छ, व्याकरणहरूमा स हट्ने गर्छ है। यो भनेको केबाट सुरु भएका? भवेलबाट। भवेलबाट सुरु हुने भनेको आ, अ र उ। मैले अस्ति नै भनिसके, य पनि हो तर य आउँदैन किनभने य को लागि इ मात्रै हुन्छ। अब यसमा तपाईहरुले के ध्यान दिने हो भने यसमा अरू केही पनि गाह्रो छैन। जस्तै स हट्ने मात्रै हो, कुनमा हट्छ त? भवेलबाट सुरु भएका ग्रामरहरूमा। हट्ने मिनिङहरू पनि फिक्स छन्, नहट्ने पनि फिक्स छन्। यति मिनिङ मात्रै रट्दिए पनि तपाईहरुलाई पुग्ने चिज हो यो। अब हेर्नुहोस् है, जस्तै यहाँनिर हेरौँ, थोङ्साचक क्रियामा खुत्ता, खुत्ता भनेको कोर्नु, यो के कोर्नु भन्ने कुरा आयो, यो चाहिँ रेखा कोर्नु, रेखा लाइन, लाइन कोर्नु है, लाइन कोर्नु। खुत्ता भनेको के हो? लाइन कोर्नु, रेखा कोर्नु। अर्को चाहिँ यो भनेको के हो त भन्दा यो अब कहिलेकाहीँ खरिदा आएन भने चित्र कोर्नु पनि हुन्छ, त्यो कुरा ध्यान दिने। अब यसमा भवेलबाट सुरु भएको ग्रामर भन्ने बित्तिकै हामीले आयो आयो पहिलो आयो आयो आयो, जस्तै खुत्ताको भिएसटी के भएको खुद भयो, के लाग्ने हो त अयो, के भयो खुअयो, के मात्रै गरे हो त हामीले स मात्रै हटेको हो यसमा। जस्तै मानौ यो खुदा, खुदाबाट आएको थियो भने, जस्तै यहाँनिर खुदा भन्ने वर्ड थियो, यो खुदाबाट आएको थियो भने के हुन्थ्यो त खुदाको भिएसटी खु हुन्थ्यो, प्लस अयो नै जोडिन्थ्यो, तर के हुन्थ्यो यो उ हट्थ्यो, यो खयो हुन्थ्यो नि त, हुन्थ्यो। तर अनियमित कारणले गर्दाखेरि के भयो त यो खुअयो। अब तपाईहरुले के ध्यान दिने हो त भन्दा यो चिन्हलाई के गर्ने त भन्दा यसरी भवेल इन्डिङ आएर यतापट्टि भवेल आएको छ भने ध्यान दिने, यो जस्तै भवेल आएर भवेल आएको छ भने यसको अगाडि स हो भनेर बुझ्ने आफूले। यो चाहिँ हिडन एडजस्टमेन्ट हो, यसमा अरू केही पनि फरक हुँदैन, यो स लेखिँदैन, अरू जस्ताको त्यस्तै नियम लागू हुने हो। यहाँ जस्तै खुत्ताको खुमेनमा हेरौँ, यो खुत्ताको भिएसटी के भयो त खुमेन भयो नि त, खुत भयो प्लस उमेन जोडेपछि खुमेन, स कहाँ गयो हिडन भयो हो। यति कुरा चाहिँ बुझ्ने हो, यसमा केही पनि गाह्रो छैन। जस्तै सेउ सेउमा पनि खुसुसे हो भनेको छ, अब यो खुसुसे हुनुपर्ने हो, तर के भयो त खुत्ताको भिएसटी के भयो, यहाँनिर मिस्टेक भएछ। यहाँ हेरौँ, जस्तै खुत्ताको भिएसटी खुद नै हो, उसेयो जोड्ने, स मात्र के हुने हो हट्ने हो, अरू जस्ताको त्यस्तै यो चाहिँ के भयो त खुसेयो कोर्नुहोस् हो। अब दिमाग के लगाउने, यहाँ अगाडि यो भन्दा अगाडि भवेल साउन्ड छ र यो पनि भवेल साउन्ड छ, कमन लिएको छैन भने सम्झिने, यो चाहिँ के हो त स फुलक्युचिक हो भनेर सम्झिने। अब त्यसपछि अब तपाईहरुले अर्कोमा यो त्यति बुझ्नुभयो। अर्को छित्ताको हेर्नुहोस्, छित्ताको ल नै छित्तामा पनि ध्यान दिने। जस्तै अब मैले तपाईहरुलाई सिकाएँ छित्ताको, हेरौँ है, छित्ताको भिएसटी के हो त छित हो। यहाँनिर हेरौँ, तपाईहरुले बुझ्नुपर्ने कुरा छ, छित्ताको भिएसटी छित हो। ल प्लस अब स को माथि इ आयो भने अयो नै लाग्ने हो, के भयो त यहाँ छिअयो। अब यस्तो भवेल लेखेर आयो भने के हुने हो त यहाँ यो छको के हो त यो मुनिको स हो भनेर बुझ्ने हो, हो यो बुझ्ने हो। अब जस्तै यहाँनिर छिदाको थियो भने, जस्तै छिदा भनेको के हो त, छिदाको मतलब अस्ताउनु, हार्नु भन्ने हुन्छ है, हार्नु अथवा अस्ताउनु। ल अब छिदाको भिएसटी के हो त छि प्लस के जोडिने हो अयो, होइन यहाँनिर के जोडिने त अब ययो। किन त भन्दा यो छिदाको भिएसटी छियो किन जोडियो त इ मात्र आयो, इ मात्र आयो भने यो हट्छ, हुनुपर्ने के हो त? छेयो। ल अब यति फरक हो, तपाईहरुले यहाँनिर बुझ्यो भने सबै बुझ्यो। छिदा यदि यो भवेल इन्डिङ भएको भए के भएको भए? भवेल इन्डिङ भएको भए यो छियो हुन्थेन, के हुन्थ्यो त? छेयो हुन्थ्यो। के हो त यहाँ स फाचिम भएको कारणले यो स मात्रै हिडन भएको हो, स हट्ने मात्रै हो, नियम जस्ता त्यस्तै छियो हो भनेपछि यो छित्ताबाट हो भनेर दिमागमा राख्ने हो। यति हो यसमा सफुल क्युचिकमा। जस्तै छित्ताको अब छिसुसेयो हुँदैन, के हुन्छ? छिउमेन हुन्छ। सेयो उसेयो जोड्दाखेरि छिउसेयो भयो, मेन उमेन जोड्दाखेरि छिउमेन भयो है, यसरी चाहिँ आउँछ। अनि फुत्ताको पनि मेन सेम हो। फुत्ता भनेको खन्याउनु सुनिनु पनि हो है, सुनिनु भन्ने अर्थ पनि हुन्छ, फुत्ताको अर्थ खन्याउनु पनि भयो। अब फुत्ताको व्यष्टि के भयो? फुत। के जोड्यो त? अयो। के भयो त? फुअयो। अब यसमा आश जोड्यो भने के होला? ल हेर्नुहोस् अर्कोमा फुत्तामा आश जोड्यो भने यो फुत्ताको व्यष्टि फुत भयो, प्लस के जोड्ने त? अस नै जोडिने। अब यहाँनिर के हुने हो त? फु अ स, यो खन्याएर अथवा यो स चाहिँ यता हेर्नु है, एकैछिन यो मेटाएँ मैले। फुत्ताको व्यष्टि के भयो त? फुत, र फुत्ताको व्यष्टि फु, अनि यो स हिडन हुन्छ, अनि फु अ स। ल हेर्नुहोस् है, फु अ स भनेको के हो त? खन्याएर अथवा सुनिएर भन्ने अर्थ भयो। यदि मानौ यहाँनिर फुत्ताको व्यष्टि फुदा थियो भने, फुदा थियो भने के हुने हो त? यहाँनिर हेर्दा मानौ फुदाको व्यष्टि फु भयो, प्लस जोडिने त अस नै हो। के हुन्थ्यो त? यो चाहिँ यो फु अनि यो उ र अ जोडिन्थ्यो, फ स हुन्थ्यो नि त। हो, यो कुरा ध्यान दिने। यो फुदाको होइन, के हो त भनेर बुझ्ने यो फु अस चाहिँ, अनि फुत्ताको हो भनेर बुझ्ने। यसरी भवेल आयो भने तपाईँहरूले ध्यान दिनु पर्यो। यो फुआयो आयो भने अगाडि के हो त? स फुल्क्युचीको। सबैमा त्यही हो। केबाट सुरु भएको व्याकरणमा हेर्ने? भवेलबाट। भवेलबाट सुरु हुने भनेको आ अ र उ, यति बुझ्ने। ल अब फुत्ताको के भयो? फुम्यान, सुनियो भने अथवा खनियो भने, खन्यायो भने सरी। अनि फुसेयोको फुसेयो भयो, फुत्ताको के भयो त? फुसेयो, खन्याउनु होस्। नात्ताको पनि सेम त्यही नियम, आयो र अयो छुट्याउने। नात्ताको व्यष्टि नात भयो, प्लस आयो, स के भयो? हिडन भयो, के भयो त? ना आयो। अब यहाँनिर नादाको भएको भए के हुन्थ्यो त? नादाको भएको भए हेर्नु है, नादाको व्यष्टि नादा भयो। यसलाई पनि माथि हेरौँ, बुझ्ने यो गाह्रो छैन, केही पनि गाह्रो छैन, तपाईँहरूले ध्यान दिने। अनि जस्तै नादाको व्यष्टि ना हुन्छ है, नादा भनेको उत्पन्न हुनु, देखा पर्नु। नादाको व्यष्टि यो उत्पन्न हुनु अथवा देखा पर्नु। अब यहाँनिर हेर्नु है तपाईँहरूले, नादाको व्यष्टि ना हुन्छ, प्लस के जोडिन्छ त? आयो जोडिन्थ्यो। यहाँ पनि हेर्नुहोस्, नात्ताको के भयो त? नात भयो, के जोड्यो र आयो जोडियो। अब यो अ र आ भनेको त सेम हो, कमन आउँथ्यो एउटा, के मात्रै हुन्थ्यो? नायो हुन्थ्यो। हो, यहाँ ध्यान दिने, नायो हुन्थ्यो। तर यो केबाट आएको हो त? यो नात्ताबाट आएको, त्यही भएर नायो भयो। यसरी चाहिँ ध्यान दिने। अब यतापट्टि पनि ना उमेन जोड्दाखेरि ना उमेन, नात्ताको ना उसेयो, ना उसेयो भनेको के हो त? निको हुनुहोस्। अब निको हुनुहोस् भन्ने त्यति त हुँदैन, तर कहिलेकाहीँ सल्लाह सुझावको कुराहरू गर्दाखेरि बोलीचालीमा प्रयोग गर्न मिल्छ। अनि छात्ता भनेको काट्नु, काट्नुको मतलब रेसा निकाल्नु है, रेसा निकाल्नु, रेसा निकाल्नु, निकाल्नु। अब यसलाई के भन्छ त भनेपछि काट्नु भनेको रेसा निकाल्नु हो। यसलाई के भन्छ भन्दा धागो तान्नु पनि भन्छ क्या। छात्ताको अर्थ के हो त? पोप्ता। सरी, यहाँनिर हेर्नु है, छात्ता, छात्ताको अर्थ यो सवाला छात्ता, जवाला छात्ता खोज्नु हो। अनि तपाईँहरूलाई अहिले म भन्छु त्यसको बारेमा पनि। छात्ता भनेको के हो त? सिरुल, सिरुल पोप्ता पनि हुन्छ क्या। पोप्ता भनेको धागो उखेल्नु भनेको कपडाहरूबाट धागो उखेल्नु, रेसा निकाल्नु भन्छ। यो छात्ता भनेको काट्नु भनेको त्यो हो कि बातीहरू काट्नु हुन्छ, त्यसलाई भन्छ सिरुल पोप्ता भनेको है, धागो उखेल्नु, धागो उखेल्नु पनि भन्छ है यसलाई चाहिँ। अनि छात्ताको कहिलेकाहीँ यो छात्ता भनेको जोड्नु भन्ने पनि हुन्छ, छात्ताको अर्थ जोड्नु भन्ने पनि हुन्छ। यसरी चाहिँ बुझिन्छ है यो चाहिँ। ल अब यसको के भयो त? छायो। यो पनि के भयो? छायो। अनि छात्ताको छाउमेनको छा उमेन मात्रै छासुमेन हुन्थ्यो, छात्ता सब फुल्क्यो चाहिँ छात्ताको उसिएको छाउसियो, यसरी चाहिँ भन्छ। इत्ता भनेको के हो त? जोड्नु। ल हेर्नु है, इत्ताको व्यष्टि इत भयो, प्लस के जोड्ने? अयो, स माथि इ आएपछि अयो भयो, अनि इ अयो आउँछ इक्जाममा, यो आउँछ नि त इ अयो जोडेर है। अनि इदाको चाहिँ इसुमेनको युमेन, युमेन के मात्रै हुने? स हट्ने, इसुसेको युसेयो। र आस लगाउँदाखेरि के भयो त? इयस। आस लगाउँदाखेरि के भयो?
इत्ताको भेस्टी इत हुन्छ है, त्यसपछि इअयो भन्ने हुन्छ। जस्तै आश अस्सको पनि हेरिहालौँ त यहाँनिर। इत्तामा आश अस्स लायो भने के हुन्छ त? इत्ताको भेस्टी इत भयो। इत्ता भनेको यो चाहिँ के हो त? जोड्नु। यसलाई चाहिँ जोड्नु भन्छ है, हुनु होइन, जोड्नु। अनि इत्ताको भेस्टी के भयो त? इत्ताको भेस्टी it भयो प्लस अस हुने भयो, इअस। अब के आउँछ त? इ अस भनेको जोडेर भनेको है, यो चाहिँ जोडेर हो। यसरी इक्जाममा आउँछ, सजिलो छ। अनि अघि मैले भनेको थिएँ, हेरौँ यहाँनिर यो छात्ताको अर्थ काट्नु भयो जस्तै यो छात्ताको अर्थ के हो त? यो छात्ताको अर्थ यो चाहिँ खोज्नु, खोज्नु है। अर्को यो इत्ता डबलवाला, अर्को छ इत्ता, त्यो इदा भनेको जोड्नु भयो, सरी इत्ता भनेको जोड्नु भयो। अर्को यो इत्ता भन्ने छ नि, यो इत्ता डबल स वाला है, यो इत्ताको अर्थ हुन्छ हुनु। सिङ्गल आयो भने जोड्नु, डबल आयो भने हुनु। ओरिजिनल छ आएर ज तल आएको छात्ता भनेको खोज्नु, अनि डुप्लिकेट यो छात्ता भनेको के हो त? काट्नु, रेसा निकाल्नु, धागो निकाल्नु, जोड्नु भन्ने अर्थको रूपमा लिन्छ। अब छोटकरीमा तपाईँहरूलाई केही गाह्रो छैन। स फुल्किचिक कतिखेर हुन्छ त? भवेलबाट सुरु भएको ग्रामरमा नियम जस्ताको त्यस्तै स मात्रै नलेखिने हो, यो कुरा चाहिँ याद गर्ने। अब क्वेसनहरूबाट थाहा हुन्छ तपाईँहरूलाई कसरी, र यो स नहट्ने क्रियाहरू याद गर्ने, यसलाई चाहिँ घोक्ने। जस्तै सित्ता, सित्ता भनेको के हो त? पखाल्नु। अब सित्ताको भिएसटी के हो? शीत प्लस के जोड्ने? अयोबाट सुरु भयो ल, के हुने भयो? अब सी अयो, सी अयो नभएर के हुने भयो? सिसयो, किनभने यसमा स हट्दैन, यो नियम अनुसार नै भयो। त्यसै गरी उत्ता, उत्ता, उत्ताको भिएसटी के हो त? उत प्लस उमेन, उमेन जोड्दाखेरि अब उ उमेन नभएर के हुने भयो त? उसुमेन, उसुमेन हुने भयो। किन त भन्दा यिनीहरूमा स हट्दैन। भवेलबाट सुरु भएका ग्रामरमा के गरिदिने? स हटाइदिने। ल नहट्नेमा ध्यान दिने, छित्ता, फित्ता, फत्ता र उत्ता। अब यो फित्ता भनेको के हो त? कोर्नु। के कोर्नु? कपाल, कपाल कोर्नु। यति कुरा ध्यान दिने। यो फुकाल्न भनेको सबै कपडा प्यान्ट सबै फुकाल्नु हुन्छ, सबै कपडाहरू जुत्ता चप्पलहरू सबै चिज हुन्छ यसमा। सबै भनेको जस्तै कपडा जुत्ता चप्पल भनेकै सबै। उत्ता भनेको के हो त? हाँस्नु भइहाल्यो। यसरी चाहिँ ध्यान दिने। ल अब खिचुल मुन्जेमा हेरौँ। यो कुरा हो, तपाईँहरूले ध्यान दिनु होला। यो भवेलबाट सुरु भएका व्याकरणहरूमा के हुँदो रहेछ त? स हट्दो रहेछ। स हट्ने मात्रै हो, अरू थप्ने पनि होइन, जोड्ने पनि होइन, त्यो ध्यान दिनु होला। ल यसमा हेरौँ अब खिचुल मुन्जेमा हेरौँ। खिचुल मुन्जे, खिचुल मुन्जे भनेको नमुना प्रश्नहरू। खिचुल मुन्जेमा हेरौँ। खिचुल मुन्जे थामछुल मिचुल छिन फुबन भनेको छ। तलको अन्डरलाइन गरिएको भागमा मान्दन मुन्जाङ्गल खरोसिप्छो, यसपालि इक्जाममा आउने यही हो। ल हेर्नुहोस् है, अन्डरलाइन गरिएको भाग भने चाहिँ यहाँनिर छ एउटा, अर्को यहाँनिर छ, छुटेछ यो, अर्को यहाँनिर छ र अर्को चाहिँ यहाँनिर छ है। ल हेर्नुहोस्, यो चारवटा कुरा अन्डरलाइन गरेको है, तपाईँहरूले ध्यान दिने। चारवटा कुरा भनेपछि ल हेर्नु है, चारवटा कुरा अन्डरलाइन गरेको कुरा। ल हेर्नु है, यसमा अन्डरलाइन छ, यसमा अन्डरलाइन छ, यसमा अन्डरलाइन छ र यसमा अन्डरलाइन छ है। ल हेर्नुहोस् अब तपाईँले अब ध्यान दिने। अब हामीले फुल्किचिकका पाँचवटा टपिक पढे, इक्जाममा आउने त्यही फुल्किचिक हो। यसमा हेरौँ, छानुन मेल छन्नेगे भनेको त म प्रत्येक दिन साँझ उमागल फुरयो, उमागल फुरयो। मिल्यो त यो मिल्यो। यसको भव के हो? फुरुदा हो, फुरुदा। ल हेर्नुहोस् है, फुरुदा हो भने अब के जोडियो यसमा? फुरुदाको भिएसटी के भयो? फुरु, फुरु जोडियो। प्लस के भयो त? अयो, अयो हो कि होइन? यो जोडियो। अब यो रु हट्छ अनि यो हट्छ, के हुने हो त? फु र यो यसरी भयो। तर हुनुपर्ने के हो त? र अगाडि झुन्डिने हो, किनभने रु आयो भने कन्सोनेन्टको अन्तिममा रु आयो भने यो उ हटाएर अगाडि के झुन्ड्याउनु पर्छ त? र झुन्ड्याउनु पर्छ। हो त्यो नियमअनुसार फुरयो हुनुपर्ने हो, तर के भयो त यहाँ फुल्लयो हुनुपर्ने हो, के भइदियो? फुरयो भयो। त्यही भएर मिलेन, एकको मिलेन। यी कुराहरू ध्यान दिने हो।
एदोङसेङ भनेको छ, एदोङसेङ भनेको छ बहिनीको, एदोङसेङ बहिनीको, यहाँ सेङ हो म हो, ध्यान दिने। एदोङसेङ सुबगानी भनेको बानी, थाल्लायो फरक छ। अब यहाँनिर हेरौँ, थारुदा भनेको के हो? फरक हुनु। थारुदाको भिएसटी के भयो? थारु भयो, प्लस के जोड्यो त? आयो जोडियो। हुनुपर्ने के हो? थारायो हो, है थारायो भयो नि त। अब नियम अनुसार तर यो फुलकिचिक भएको कारणले अगाडि के झुन्ड्याउने? र झुन्ड्याउने, थाल्लायो हुनुपर्ने हो। के छ त यहाँ पनि? थाल्लायो नै छ, आन्सर यही मिलिहाल्यो। त्यसपछि हेरौँ तालादाको। अब यहाँनिर हेरौँ अर्को छ तारुदा। तारुदा, तारुदाको भिएसटी के हो? तारु हो, प्लस के जोड्ने हो त? आयो जोड्ने है। के जोड्ने? आयो। कसरी जोड्ने हो त आयो भन्दा यो उ छ अनि यो आ भयो, आयो हुनुपर्ने के हो त? तारायो। यसमा चाहिँ यो र हट झुन्डिँदैन। तारुदा भन्ने एउटा पछ्याउनु भन्ने वर्ड छ, यसमा चाहिँ तारायो हुनुपर्ने हो, के भइदियो त? ताल्लायो। त्यही भएर मिलेन। के हुनु पर्थ्यो त? यो तारायो हुनु पर्थ्यो। यो एउटा मात्रै वर्ड हो, यसमा चाहिँ र झुन्डिँदैन, तारायो हुनुपर्ने हो, भयो ताल्लायो, त्यही भएर यो पनि मिलेन। त्यसपछि अर्कोमा हेरौँ है, यी सिगेनुन यो घडी चाहिँ नमो पारास, पारास खिदारै आयो, पर्खिनु पर्ने भएछ, पर्खिनु पर्छ भनेको चाहिँ के भयो र त? पारुदा भनेको के हो? छिटो हुनु हो। पारुदाको भिएसटी के भयो? पारु, प्लस के जोड्ने हो त? आयो जोड्ने हो। अब नियमअनुसार के भयो? पारायो भयो, तर यो रु आयो, अगाडि के झुन्ड्याउनु पर्ने? र झुन्ड्याउनु पर्ने। हुनुपर्ने के हो त? पाल्लायो हो। के भयो त? पारास। त्यही भएर यो पनि मिलेन। ल यसरी छुट्याउने हो है, यस्तो इक्जाममा आउँछ। फुलक्युचिक भनेको यही हो। अब त्यसपछि हेर्नुहोस् अर्को 2 नम्बरमा, एउटा यति बुझिसक्यो भने तपाईँहरूले यो रुको फुलक्युचिक क्लियर। अब दोस्रोमा हेरौँ, दोस्रोमा ल आन्सर छानिहाल्नु त, फटाफट छान्नुहोस्, त्यसपछि म भनिदिइहाल्छु अन्डरलाइन गरिएको भागमा चाहिँ कहाँनिर मिलेको छैन। ल अब यहाँनिर हेरौँ, अझै थोवा हेर्छ, हिजो सहयोग गरेर खोमावायो, खुमावायो, खुमावायो। अब भिएसटी खोमाप्ता है, यसको भिएसटी के भयो? खोमाप्ताको के भयो? धन्यवाद दिनेको खोमाप भनेको भिएसटी हो, प्लस के जोड्ने हो त? आयो जोड्ने हो। अब ब फुलक्युचिक हुँदाखेरि भवेल साउन्डबाट आएका ग्रामरहरूमा ब फुलक्युचिक हिँड्छ, तपाईँहरूलाई थाहा छ। अब यो जोड्दाखेरि खोमाप्ताको यो ब हटेर वा हुने हो, ब हटेर वा हुने हो नियम। तर यो पाँचवटा वर्डहरूमा चाहिँ के हुन्छ त भन्दा यो खोमाप्तामा, यो खोमाप्ता फानगाप्ता तिनीहरूमा अयो नै जोडिन्छ। अयो जोडिएर के भयो त? खोमा भयो। अब यहाँनिर ध्यान दिने, यो अयो नजोडेर तपाईँहरूले आयो नै जोडे पनि केही फरक परेन, आओ जोडेपछि पनि के हुनु पर्यो? खोमा वयो हुनु पर्यो। त्यही भएर यो चाहिँ मिलेन। हुनुपर्ने के थियो? खोमा वयो, के भयो त? खोमा वायो भयो, मिलेन। त्यसपछि हेरौँ छानुन फिगोनेस भनेको चाहिँ म चाहिँ के भएर थकित, एकदमै थकित भएर थोचा खाजा माजा आइपुग्ने बित्तिकै फादागे भुइँमा नुवसयो भनेको पल्टिए। अब हेर्नु है, नुप्ता भिएसटी भयो। अब यसमा लाग्यो नुप्तामा के लाग्यो त? भिएसटी नुप्ता भयो, प्लस आस अस लगाउँदाखेरि यो ब को माथि उ आयो, असयो। अब यो ब लगत्तै व आयो भने के हुन्छ त? व हुन्छ। अब ब लगत्तै व आयो भने के भयो? व भयो, नुवसयो भनेपछि के भयो त? पल्टिए भनेको। अब यहाँ पास्ट टेन्स आउँदाखेरि ब पनि हट्यो, अ पनि हट्यो, अनि के भयो? व भयो, अनि वसयो भनेको चाहिँ पल्टिए। यो पनि आन्सर मिल्यो। त्यसपछि हेरौँ नाल्सिका थौम्यान एखनुल खेस्यो। अब यहाँनिर है, यो थौम्यान होइन, यहाँनिर थबुम्यान हो कि, यहाँनिर थबुम्यान, थौम्यान भने त मिल्यो नि त। तपाईँले यहाँनिर ध्यान दिने, यो चाहिँ के हो? ब पनि हो है, ब पनि मानौ यहाँनिर ब पनि हो। ल अब के आयो त? नाल्सिका थबुम्यान, थबुम्यान ऊ पनि यो सानो, यो ऊ पनि सानो हो। इक्जाममा चाहिँ अलिकति यो दुइटै मिल्ने भएछ कि, त्यही भएर ध्यान दिने। हो यस्तो आउने हो क्या, यस्तै। ल नाल्सिका के भयो भने, ल हेर्नुहोस् त, नाल्सिका अब यहाँनिर के भयो?
थौम्यान, थौम्यान। यखनुल, यखनुल खेसे हो भनेको के हो त? एसी अन गर्नुहोस् भनेको खेदा, खेदाको ख मात्रै हो, य खेसे हो। हो यहाँनिर ध्यान दिने। अब तपाईहरुलाई ब फुल्क्यु चेक छ, उम्यान मात्रै आउनु भएन। यसमा चाहिँ सही हुने भनेको अघि नै थउम्यान हो, थौम्यान, थौम्यान हुने हो। अब यहाँनिर थबुम्यान भएको छ, त्यही भएर मिलेन, यो नमिल्ने बनाएको है। त्यसपछि हेरौँ यो जो नाल्सिका छागा उनिका, ल हेर्नुहोस् छागाप्ता, छागाप्ता भनेको चिसो हुनु, यहाँनिर ओरिजिनल छ हो। छागाप्ता भनेपछि के हो त? चिसो हुनु। अब छागा उनिका खाम्गी छोइसुम हाँसियो भनेको छ, रुगा खोकीबाट बच्नुहोस् भनेको। छागाप्ताको भिएसटी के हो त? छागाप हो, प्लस उनिका लगाउने नै हो। उनिका लगाउँदाखेरि यो ब हट्छ, यो उ पनि हटेर हुनुपर्ने छागा उनिका थियो, छागा उनिका थियो भइदियो के छागा उनिका नै भयो, तर यो उ भयो, ब पनि हटेन, छागा उनिका भयो, त्यही भएर यो मिलेन। अनि आन्सर कति भयो त? 2 नम्बर। ल हेर्नुहोस् है, यो नुवसयो भनेको चाहिँ पल्टी, नुप्ताको हटेर नुवसयो भयो, पास्ट टेन्स भयो, आउने बित्तिकै पल्टे, अनि यसको थौम्यान भयो, यो दुईटा मिल्न गइरहेको थियो, अनि एउटा नमिल्ने बनाइदिएँ मैले। यसरी चाहिँ आउने हो, ध्यान दिनु होला। अब 3 नम्बरको हेरौँ। 3 नम्बरमा मेल आचिमे मुलगनुल सिदयो, सिदयो। अब द फुल्क्यो चाहिँ नि, अब यहाँ अन्डरलाइन छ, सीताको भिएसटी शीत भयो प्लस अयो जोड्दाखेरि भवेलबाट सुरु भएको ग्रामरमा चाहिँ के हुन्छ त? The change into a हुन्छ। हुनुपर्ने के थियो? सिरयो थियो, तर के भयो? सिदयो, त्यही भएर मिलेन, 1 नम्बर मिलेन। 2 भएर अझै होइसाए खद ओल्ते, खद ओल्ते थारीगा थाचेसयो भनेको खुट्टामा चोट लाग्यो। अब खत्ता भनेको कपडा उठाउनु, हिजो कम्पनीमा कपडा उठाउने बेला भन्ने हुँदैन, कम्पनीमा कपडा उठाउने कुरो हुँदैन, यो चाहिँ खत्ता हिँड्ने कुरो हो। हुनुपर्ने खरुल्ते हो है, खत्ताको खरुल्ते हिँड्ने बेलामा कसरी भने खद भनेको छ नि यहाँ, अनि खद ओल्ते भनेको छ, यो खर ओल्ते भनेको है। यसमा हुनुपर्ने चाहिँ के थियो त? खर ओल्ते हो थियो, खर ओदा आउने बेलामा हुनुपर्ने यो थियो। किन त भन्दा यो खत्तामा द फुल्क्युचिक हुन्छ क्या, खर ओल्ते हुनुपर्ने थियो, तर के भइदियो? खद ओल्ते मिलेन। इन्टरनेट खाङ्गुइरुल थुरुम्यान्छ, ल नै इन्टरनेट प्रवचन सुन्दै हाङ्गुगरुल खोङ्बु हाँसेयो, कोरियन भाषा सुन्नुहोस्, यही मिलिहाल्यो। किन मिल्यो त भन्दा थुत्ताको भिएसटी हो, थुत्ता भनेको सुन्नु हो, अनि यहाँ जोड्दाखेरि उम्यान जोड्दाखेरि अब भवेलबाट सुरु भयो भने र हुन्छ, त्यही भएर थुरुम्यान्स भएको हो, हो थुरुम्यान्स भएको आन्सर चाहिँ मिल्यो, 3 भयो। 4 मा हेरौँ, ताङ्गे सुरेगिरुल मुरस, मुरस मुत्ता भनेको गाड्नु, सोध्नु भएपछि मिल्थ्यो, मुत्ता भनेको गाड्नु पनि हो, सोध्नु पनि हो। अब जमिनमा अनि फर चाहिँ सुनेर छङ्ने हाँस्यो भन्ने हुँदैन, गाडेर छङ्ने हाँस्यो भन्ने हुने हो। यहाँनिर हुनुपर्ने मुदस हो, मुत्ता भनेको गाड्नु हो, मुदस हो। अब नियमअनुसार, किनभने यो the change हुँदैन, मुत्तामा गाड्नुमा हुँदैन, सोध्नुमा चाहिँ हुन्छ। सोध्ने कुरा भएको भए मुरस मिल्थ्यो, तर गाड्ने कुरा हो मुदस हुनुपर्ने हो, मुरस मिलेन हो। यसै गरी आन्सर कति भयो त? 3 नम्बर भयो। यति कुराहरू तपाईँले यो क्वेसनहरू बुझ्नुभयो भने एकदम फुलखिचिकको केही पनि गाह्रो भएन। ल अब त्यसपछि हेर्नुहोस् अर्कोमा जाउँ एकचोटि, ल स्क्रिनसट गरिहाल्नु त। ल अर्को क्वेसन नम्बर 4 मा हेरौँ, यसमा पनि छ। खुगे सोगुमे भनेको छ, खुक भनेको झोलमा है, अथवा चिगे ग्रेभी झोलमा पनि भन्न मिल्यो, चिगे अथवा खुकमा सोगुमी मानवम्यान धेरै भयो भने मुरुल फुअस कुरिसे हो भनेको छ, पानी चाहिँ खन्याएर। अब फुत्ताको भिएसटी के हो त? फुत, ल नै फुत प्लस अस जोडिसकेपछि अब यहाँनिर हेर्नुहोस् है, यो स के हुन्छ? फुल्क्युचिक हुन्छ, फुअस के मात्रै हुने भयो त? फुअस, स हट्यो, अनि त्यही भएर फुअस कहाँबाट आएको त? फुत्ताबाट, कुरिसे उमाल्नुहोस्, एकदमै मिल्यो। त्यसपछि हेरौँ सोनुल भनेको छ सिअस, ल सिअस भनेको धोएर। अब यहाँ सित्ता हो, सित्ताको भिएसटी सित प्लस अस भनेपछि यो स नहट्ने फुलकुचिक हो, नहट्ने हुनुपर्ने के हो त? सिस हो, सिस हो, तर के भइदियो त? सिअस भयो, त्यही भएर मिलेन। 3 हेरौँ, खोङचेके छिरिल खुमेन। ल हेर्नुहोस् है, यहाँनिर खुसुम्यान भयो है। अब खुत्ता भने कोर्नु हो, खुत्ताको व्यष्टि खुद हो, तर उम्यान जोड्दाखेरि अब यो भवेलबाट सुरु भएको ग्रामरमा स हट्छ, हुनुपर्ने खुउम्यान हो, तर के भइदियो त? यहाँनिर के भइदियो त? खुसुम्यान भयो, त्यही भएर मिलेन। त्यसै गरी नुनी वास खिरे छागा मिरस सुमिदा। ल हेर्नुहोस् है, पानी यो सरी हिउँ, हिउँ आएर बाटो चाहिँ बाटोमा खिरे बाटोमा छागा भनेको गाडीहरू मिरस सुमिदा। अब यो र फाची भयो, मिल्दा भयो, मिल्दाको व्यष्टि मिल हो प्लस बनिदा जोड्नुपर्ने, र फाचीमा आउँदाखेरि ब हट्छ, ब यो सरी र हटेर बनिदा जोडिन्छ, तर यहाँ सुम्निदा जोडिदियो, त्यही भएर मिलेन। अब के हुन्थ्यो त यसको? मिम्निदा हुन्थ्यो नि त, मिल्दाको र हटेर मिम्निदा, गाडी जाम भयो भन्ने हुन्थ्यो। यसरी चाहिँ इक्जाममा आउने हो। आन्सर कति भयो त यसको? आन्सर 1 नम्बर भयो। यसरी नै फुलकुचिक आउने हो। भिडियोहरू चाहिँ रिपिट गरेर हेर्नुहोला, कहाँनिर के बुझिएन कमेन्ट अवश्य गर्नुहोला। र अब एडभान्स ग्रामर पढ्छौँ हामी, टपिक एउटा दुईटा मजाले फिक्यो गरेर भिडियो हेर्न चाहिँ नछुटाउनु होला। र च्याप्टर वाइज नोट पनि बेला बेलामा आइरहन्छ, मैले तपाईँहरूलाई बनाउनु सिकाइसकेँ, तपाईँहरू घरमा च्याप्टरको वाइज बनाउनु, यो नोट बनाउनु होला भन्दै आजको लागि यो भिडियो यहीँसम्म हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने नै छु, कमेन्ट गर्न नबिर्सिनु होला, हाम्रो च्यानल सब्सक्राइब गर्नु होला। खामसामनिदा।